लोकतन्त्र छ भन्न पाइयो होइन। हामी एससी परीक्षामा जिम्मेवार भयौँ, तर त्यो जिम्मेवारीलाई पनि राज्यले केही रिवार्ड गरेका छैन, केही पुरस्कृत गरेका छैन। हामी जिम्मेवार भयौँ नि, आन्दोलनमा त थियौँ, तर परीक्षा हुन दियौँ, परीक्षामा बस्यौँ, केही बाधा दिउन नि हामीले होइन। अहिले पनि हामीले के भनेका छौँ भने परीक्षा रोक्छौँ, बाधा दिन्छौँ त भनेको छैन। परीक्षामा हामी असहयोग आन्दोलन हो, परीक्षामा हामी संलग्न हुँदैनौँ, सहभागी हुँदैनौँ भनेका छौँ।
यहाँहरू नै परीक्षामा सहभागी हुनु भएन भने को बस्ने त त्यहाँनिर? बस्नु त पर्ला, परीक्षा निरीक्षक पनि हुनु पर्ला होइन?
त्यो त अब त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड नेपाल सरकारले जान्ने कुरा हो।
अब यहाँहरू पनि टिचर हो, यस्तो अलिकति गैर जिम्मेवारी कुरा भएन र सर?
होइन, यसो छ, जिम्मेवारी हो, तर अब राज्यले शिक्षकको चाहिँ केही सुनवाई गर्दैन, अनन्तकालको लागि रोकिने पनि होइन। यो त के भने शिक्षक कर्मचारीको मागहरू छन्, जे कुरा उठाएको छ त्यो कुरा सम्बोधन हुन साथ त सबै हामी नियमित काममा फर्किन्छौँ, नियमित काम हुन्छ। विद्यार्थीप्रति विद्यालयप्रति हामीलाई पनि लगाव छ नि, तर राज्यले यसरी शिक्षक कर्मचारीलाई पेलेर ल्यायो कि यो ढङ्गबाट आन्दोलनको कार्यक्रम लिएर अघि आउन शिक्षक कर्मचारीहरू बाध्य भए के
मन्त्री परिषदकै बैठकले पनि यहाँहरूकै माग सम्बोधन गर्ने भनेर संसद बैठक फेरि पनि बोलाएको छ होइन?
होइन। मैले हजुरको ध्यान आकर्षण गराएँ, हिउँदे अधिवेशनमा विद्यालय शिक्षा ऐन जारी गर्ने भनेर राज्यका पदाधिकारीले बोले होइन, बोले पूरा गरे कि गरेन, पूरा गरे कि गरेन?
कमिटमेन्ट भइसकेका छ नि त सरकारको, यहाँहरूले किन कुरा नबुझ्नु भएको?
मैले हजुरलाई सोधेँ, त्यो बोलेको त्यो बोली पुरा भयो कि भएन? भएन। अब यो बोली पुरा हुने प्रत्याभूति के हो? बोली पुरा हुने प्रत्याभूति त छैन।
संसद बैठक त बस्न दिनुहोस् न तपाईँहरूले, अनि त्यसपछि हेर्नु होला न, त्यो पनि त यहाँहरूले त्यतातिर सोच्नु नै भएन।
हजुर हजुर, परीक्षा एक हप्ता अघि पछि हुनुले कुनै आकाशै खल्स्ने अवस्था पनि रहँदैन। 11 गतेको परीक्षा 15 गतेको भने के हुन्छ त? ठुलै दुर्घटना हुन्छ, हुँदैन नि?
एउटा सेड्युल भइसकेको छ होइन, परीक्षाको लागि सेड्युल त आइसकेको छ नि त, पब्लिस भइसकेको छ, अब केही फरक पर्दैन भन्नुहुन्छ, विद्यार्थीहरूलाई त केही असर त पर्छ नि त।
हुँदैन। अनि हामीले चाहिँ जम्मै कर्तव्य, होइन यसो नि, हामीले जम्मै होइन, हामीले जम्मै कर्तव्य पालना गर्नुपर्ने, राज्यको तर्फबाट न्यूनतम कर्तव्य पनि पालना नहुने भन्ने हुन्छ त होइन। आश्वासनलाई त हामी पत्यारै गर्दैनौँ, यस्ता आश्वासन त कति आयो आयो,
भनेपछि कक्षा 12 को परीक्षा यहाँहरूले प्रभावित पार्नुहुन्छ।
हामीले प्रभावित पार्दैन, हामी संलग्न हुँदैनौँ, के हामी बाधा दिन्छौँ, हुन सम्बन्धित निकायहरूले जान्ने कुरा हो।
स्टुडेन्टको परीक्षामा टिचर नै संलग्न भएन भने परीक्षा चाहिँ कसरी हुन्छ ल भन्नुहोस् न? भनेपछि शिक्षक चाहिँ सम्बन्धित निकाय भएन।
होइन, हामी सम्बन्धित निकाय हौँ, तर हामीले त त्यही कार्य आन्दोलनको कार्यक्रमको रूपमा त्यसलाई ल्याएर राज्यसँग त हामी लडिरहेका छौँ नि त।